अमेरिकामा जारी फिफा क्लब विश्वकप फुटबल अब निर्णायक मोडमा प्रवेश गरेको छ। बुधबार सम्पन्न अन्तिम 16को खेल सकिएसँगै प्रतियोगिताको क्वाटरफाइनल समीकरण स्पष्ट भएको हो। अब विश्व फुटबलका शीर्ष 8 क्लबबीच सेमिफाइनल पुग्न प्रतिस्पर्धा अझ तीव्र, गहन र रोमाञ्चक हुने देखिन्छ। शक्ति, शैली र इतिहास बोकेका यी क्लबहरूबीचको आगामी भिडन्तका कारण प्रतियोगिताले नयाँ उचाइ लिने पनि अपेक्षा गरिएको छ। राउन्ड अफ 16 को अन्तिम खेलमा बुधबार बिहान जर्मन क्लब बोरुसिया डर्टमन्डले मेक्सिकन क्लब सीएफ मोन्ट्रेलाई 2-1 ले हरायो। अब उसले क्वार्टर फाइनलमा स्पेनिस जायन्ट रियल मड्रिडको सामना गर्नेछ। यो भिडन्त युरोपेली च्याम्पियन्स लिगको झल्को दिनेछ, जहाँ दुवै क्लबका समर्थक आफ्नो टोलीले साख जोगाउने आशामा छन्। यता अर्को क्वार्टर फाइनलमा जर्मन च्याम्पियन बायर्न म्युनिक र फ्रेन्च क्लब PSG आम्ने सामने हुनेछन्। यो भिडन्तमा Harry Kane, Ousmane Dembele, Achraf Hakimi जस्ता स्टार खेलाडीबीचको जम्का भेटले फुटबल फ्यानलाई झन उत्साहित बनाउनेछ। पहिलो क्वार्टर फाइनलमा साउदी अरबको अल हिलाल र ब्राजिलको फ्लुमिनेस भिड्नेछन्, जसलाई एसिया र दक्षिण अमेरिका बीचको प्रतिस्पर्धाका रूपमा हेरिएको छ। त्यस्तै तेस्रो क्वार्टर फाइनलमा इङ्ग्लिस क्लब चेल्सी र ब्राजिलको अर्को बलियो टोली पाल्मेइरास आम्ने सामने हुनेछन्। यो पटकको क्लब विश्वकपले प्रारम्भिक चरणमै केही विशाल नामहरूको अप्रत्याशित विदाई गरेको छ। इन्टर मिलान, म्यान्चेस्टर सिटी र युभेन्टस जस्ता युरोपेली पावर हाउस क्लब अन्तिम 16बाटै घर फर्किएका छन्। Inter Milan Brazilian club Manchester City, Saudi अरबको अल हिलाल र युभेन्टस स्पेनिस जायन्ट रियल मड्रिडसँग स्तब्ध भयो। क्वार्टर फाइनलको खेल आउँदो शनिबारदेखि सुरु हुनेछन्। प्रतियोगिताको फाइनल खेल भने 10 जुलाईमा हुनेछ। फिफाले यसपल्ट विश्वकपलाई थप अन्तर्राष्ट्रिय बनाउने रणनीति लिएको छ। क्लबको संख्यामा वृद्धि, प्रतियोगिताको व्यावसायिक अपिलमा विस्तार र विभिन्न महादेशका प्रशंसकलाई थप सक्रिय बनाउने योजना अनुसार फिफा अगाडि बढेको छ। विशेष गरी युरोप, दक्षिण अमेरिका र एसियाका चर्चित क्लबहरूबीचको भिडन्त मार्फत फिफाले जारी विश्वकपको प्रतिष्ठा बढाउन खोजेको छ। तर यति महत्वाकांक्षी रणनीतिसँगै केही चुनौती पनि सतहमा देखिएका छन्। प्रतियोगिताका अधिकांश खेलमा न्यून दर्शक उपस्थितिका कारण यसले विश्वभरका फुटबल समर्थकमा आकर्षण पैदा गर्न सकेको छैन। यद्यपि प्रतियोगिता अब निर्णायक चरणमा प्रवेश गरिसकेको छ, जसकारण दर्शकको संख्या बढ्ने अपेक्षा गरिएको छ। क्वार्टर फाइनल, सेमिफाइनल र फाइनल जस्ता महत्त्वपूर्ण खेलले समर्थकमा उत्साह बढाउने र प्रतियोगितामा रोचकता थप्ने अपेक्षा गरिएको छ। जारी क्लब विश्वकपमा रियल मड्रिड छैटौं पल्ट उपाधिको खोजीमा छ। ऊ क्लब विश्वकपमा सर्वाधिक उपाधि जित्ने टिम हो। यस्तै क्वार्टर फाइनल पुगेको चेल्सी एकपटकको क्लब विश्वकप च्याम्पियन हो। उसले दोस्रो उपाधिका लागि चुनौती पेश गर्दैछ। तर Borussia Dortmund, Bayern Munich, PSG, Al Hilal, Fluminense र पाल्मेराइस जस्ता क्लबले भने अझसम्म विश्वकप ट्रफी जित्न सकेका छैनन्। उनीहरू यसपटक उपाधि खडेरी तोड्ने योजनामा छन्। प्रतियोगितामा इतिहास दोहोर्याउने सपना बोकेका मड्रिड र चेल्सीको अनुभवको सामना अब नयाँ च्याम्पियन बन्ने आकांक्षी क्लबहरूसँग हुनेछ, जसले क्लब विश्वकपलाई झन प्रतिस्पर्धात्मक बनाउनेछ।